कैलालीका तीन पालिकामा विद्यालय उमेर समूहका 68 जना अपाङ्गता भएकालाई सहयोग सामग्री वितरण गरिएको छ। अपाङ्गता भएका बालबालिकालाई शिक्षामा सहज पहुँच बनाउनको लागि सहयोग सामग्री वितरण गरिएको हो। अपाङ्गता भएका विद्यार्थी उमेर समूहका बालबालिकालाई उनीहरूको आवश्यकता पहिचान गरी 68 जनालाई 16 प्रकारका 92वटा सामग्री वितरण गरिएको हो, जसमा लम्कीचुवा नगरपालिकामा 18 जनालाई 24 प्रकारका सहयोग सामग्री, जानकी गाउँपालिकामा 26 जनालाई 39 प्रकारका र टिकापुर नगरपालिकामा 24 जनालाई 29 प्रकारका विभिन्न सहयोग सामग्री वितरण गरिएको हो। 13,51,840 रुपियाँ बराबरको सहयोगी संस्थाको बजेटमा तीनवटै पालिकामा wheel chair, sitting chair, toilet chair, कृत्रिम खुट्टा, कृत्रिम औँला, एफएफओ लगायतका 16 प्रकारका सहयोग सामग्री वितरण गरिएको गुड नेबर्स इन्टरनेसनल नेपालका कार्यक्रम संयोजक अरुण चौधरीले जानकारी दिनुभएको छ।
अपाङ्गता भएका बालबालिकाहरू जो विद्यालय उमेर समूहकाहरू हुनुहुन्छ, उहाँहरूलाई विद्यालयको पहुँचमा अलिकति सहज वातावरण सिर्जना गर्नको लागि तिनीहरूको आवश्यकता पहिचान गरेर त्यही हिसाबले हामीले सहायक सामग्री वितरण गर्न गइरहेका छौँ।
गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोग, सेवक नेपाल कैलालीसँगको साझेदारी र लम्कीचुवा नगरपालिका, जानकी गाउँपालिका र टिकापुर नगरपालिकासँगको समन्वयमा समावेशी परियोजना मार्फत उक्त सहयोग सामग्री वितरण गरिएको हो। विद्यालयमा सक्षम वातावरण कसरी बनाउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ विद्यालय उमेर समूहका अपाङ्गता भएका बालबालिकालाई सहयोग सामग्री वितरण गरेको गुड नेबर्स इन्टरनेसनल नेपालका कार्यक्रम संयोजक अरुण चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, फरक क्षमता भएका बालबालिकालाई विद्यालय शिक्षामा सहज र सम्मानजनक पहुँच पुर्याउने रहेको बताउनुभयो।
सक्षम वातावरण, विद्यालयमा सक्षम वातावरण कसरी बनाउन सकिन्छ भन्ने मूल ध्येयका साथ हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ र विशेष गरेर यो अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा कसरी ल्याउन सकिन्छ र त्यसपछि जुन अपाङ्ग भएका बालबालिकाहरूमा हेर्ने जुन दृष्टिकोण छ, विचार छ, त्यो विचार र दृष्टिकोणलाई सकारात्मक रूपमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो समावेशी परियोजना सञ्चालन गरिरहेका छौँ।
जानकी गाउँपालिकाले पालिकाभित्र रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्न र कार्ड वितरणका लागि टिकापुर अस्पतालबाट विशेषज्ञ चिकित्सक ल्याएर महिनाको एकपटक परिचय पत्रको लागि प्रक्रिया थाल्ने गरेको पालिका अध्यक्ष गणेश चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, मानिसको जीवन सहज कसरी बनाउने भन्ने कुरा हो। विभिन्न अपाङ्गता भएकालाई सहज जीवनयापन जिउनको लागि सक्दो सहयोग गर्न हामी प्रतिबद्ध छौँ।
केही छैन, मान्छेको जीवन कसरी सहज बनाउने भन्ने हो। जानकी गाउँपालिकामा मेरो नेतृत्वमा हाम्रो टोली आइसकेपछि तपाईहरुलाई कतिको थाहा छ, तपाईहरुलाई यो अपाङ्गता परिचय पत्रको लागि पनि टिकापुर अस्पतालमा जानुपर्ने बाध्यता थियो। मैले देखेको थिएँ, त्यहाँ लाइन लागेर डाक्टरलाई चेक गराएर त्यसपछि बल्ल त्यो कागज लिएर गाउँपालिका आएर परिचय पत्रको लागि बल्ल प्रोसेस हुन्थ्यो। तर म आइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने अब त्यसै पनि अपाङ्गता भएका मान्छेहरूलाई, बच्चाहरूलाई गाह्रो छ। अनि त्यसैमा अब त्यो टिकापुर अस्पतालको भिड तपाईँ हामीले देखाएको छौँ, त्यसैमा लाइन लागेर त्यो गर्नलाई निकै गाह्रो थियो। पछि मैले के भने अब हामी चाहिँ त्यहाँ जानु हुँदैन, डाक्टर चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने ढङ्गले डाक्टरलाई यहाँ बोलाउने व्यवस्था गऱ्यौँ। र अहिले तपाईँहरूलाई थाहा छ, महिनाको 2 महिनाको एकपटक हामीले त्यो खालको डाक्टर बोलाएर परिचय पत्रका लागि प्रोसेस गर्छौँ र तपाईँहरूलाई अस्पतालमा लाइन लाग्नु पर्ने झन्झटबाट हामीले।
लम्कीचुवा नगरपालिकाका उपप्रमुख चुना चौधरीले अपाङ्गता भएकालाई माया र हौसलाको खाँचो हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अपाङ्गता भएका बालबालिकालाई अरू जस्तै विद्यालयमा पढ्न अप्ठ्यारो भए पनि शिक्षामा समान पहुँच र समावेशी शिक्षामा नगरपालिकाले नीति र कार्यक्रममा नै समेट्न आवश्यक रहेको छ। सहयोग सामग्रीले अपाङ्गता भएका व्यक्तिलाई थोरै भए पनि सहयोग पुग्ने उहाँले बताउनुभयो।
उहाँहरूलाई स्कुलको पहुँचबाट टाढा नराखौँ, समावेशी कार्यक्रममै लैजाऊँ। उहाँहरूको पनि अधिकार हो, त्यो अधिकारलाई उहाँ हनन भइराखेको छ। जसले गर्दाखेरि यो सहायक सामग्री भइसकेपछि उहाँहरूको गार्जेन नगइकन उहाँहरू आफैले पनि जान सक्ने या गार्जेनलाई पनि लैजान सजिलो होस् भन्ने।
सहयोग सामग्रीले अपाङ्गता भएका व्यक्तिलाई थोरै भए पनि सहयोग पुग्ने सेवक नेपाल कैलालीका अध्यक्ष पवन भण्डारीले बताउनु भएको छ। उहाँले विद्यालय, विद्यार्थी र विशेष गरेर अपाङ्गता क्षेत्रमा सेवक नेपालले लामो समयदेखि गुड नेबर्स इन्टरनेसनलको सहयोगमा काम गरिरहेको स्मरण समेत गराउनु भएको थियो।
भनेको बच्चाहरू सकेसम्म स्कुल जाउन्, विद्यालय जानबाट वञ्चित नहुन् र विद्यालय जान चाहिँ जो विद्यालय गइरहनु भएको छ उहाँहरूलाई विद्यालय जान सजिलो होस्, यो उद्देश्य राखेर चाहिँ हामीले केही सहयोग सामग्रीहरू पनि वितरण गरेका छौँ। यस्तै अन्य कार्यक्रमहरू पनि यो प्रोजेक्ट मार्फत।
सहयोग सामग्री पाएपछि अपाङ्गता भएका बालबालिका तथा उहाँका अभिभावक समेत खुसी भएका थिए। जानकी साथका अपाङ्गता भएका रामु थारू आफूलाई कृत्रिम खुट्टा पाएपछि हिन्डुल गर्न समेत सहज भएको बताउनुहुन्छ। उहाँको 4 वर्ष पहिले घर निर्माणमा मजदुर काम गर्ने क्रममा पर्खाल भत्किँदा खुट्टा नै गुमाएका थिए। हाल लम्कीचुवा नगरपालिकामा 120 जना, जानकी गाउँपालिकामा 121 जना, टिकापुर नगरपालिकामा 131 जना अपाङ्गता भएका व्यक्तिहरू रहेको जनाइएको छ। लम्की सञ्चार समूह, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।